धेरै साथीहरूले सुन्दा सुन्दा थाकिसक्नु भएको छ होइन। नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यू र निवर्तमान पूर्व अध्यक्षज्यूहरू, साथीहरू, पदाधिकारी साथीहरू, यहाँहरू एउटा धर्मनिर्वाह जस्तो पनि होइन, मन्त्रीहरू फेरिन्छन्, त्यसपछि त्यो मन्त्रीसँग चाहिँ यसो भेट्नुपर्छ, शुभकामना दिनुपर्छ, केही सुझाव दिनुपर्छ, सुन्ला नसुन्ला भन्नुपर्छ भन्ने पनि छ नि त हामी कहाँ।
होइन, धर्म निर्माण होइन।
त्यो पनि एउटा स्थिति,
अब यो चाहिँ लामो जाओस् भन्ने
त्यो एउटा स्थिति पनि हुने भयो। जे होस् यहाँहरूले, मैले तपाईँहरूको प्रस्तुति पनि हेरेको छु, तपाईँहरूको फेस रिड पनि गरिरहेको छु। भर्खरै पनि म अघिपछि पनि संवादमा छु, निजी क्षेत्रसँग नियमित रूपमा संवादमा छु। यो ठाउँमा हुँदा अथवा सडकमा हुँदा, पार्लियामेन्टमा हुँदा हामी त रिलेटिभली तपाईँहरूको पोजिसन फिक्स हुन्छ होइन, हाम्रो त फिक्स हुँदैन नि। हामी कहिले सडकमा हुन्छौँ, कहिले पार्लियामेन्टमा हुन्छौँ, कहिले यहाँ आइपुग्छौँ, कहिले कहाँ हुन्छौँ। तर जहाँसुकै हुँदा पनि मैले चाहिँ निजी क्षेत्रका समस्याहरू सुन्ने गरेको छु। अहिले पनि तपाईँहरूको यसो मैले प्रस्तुति पनि हेरेको छु, फेस रिड पनि गरेको छु। र तपाईँहरूको प्रस्तुतिमा पनि र के छ त भन्दाखेरि हुन्छ त के भनौँ न त भन्ने खालको तपाईँहरूमा कन्फिडेन्स छैन होइन। यो मन्त्रीले गर्छ, यो सरकारले गर्छ, हाम्रो समस्या समाधान गरिदिन्छ भन्ने कन्फिडेन्स छैन। म त्यो पाउँछु तपाईँहरूलाई एकछिन, त्यो छैन।
कन्फिडेन्स लस भएको छ हाम्रो।
अहिले चाहिँ के छ भन्दाखेरि मुख्य समस्या नै यो हो। जबसम्म हामीले विश्वास जागृत गर्दैनौँ नि, त्यो कन्फिडेन्स बिल्डअप गर्दैनौँ, देश कहीँ पनि अगाडि बढ्नै सक्दैन। त्यस कारणले मैले के कुरामा बढ्ता जोड दिन चाहेको छु भनेदेखि अहिलेको समस्या भनेको निराशा चिर्ने, आशा जगाउने। के गर्दा हुन्छ? तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि, यो निराशा चिर्नु पर्यो र आशा जगाउनु पर्यो। अब निजी क्षेत्रको मनोबल टुट्यो भनेदेखि, त्यसपछि तपाईँले चाहिँ अरू लगभग 80% भनौँ स्ट्रेन्थ भएको, इकोनोमीको स्ट्रेन्थ भएको निजी क्षेत्र त्यो टुट्यो भनेदेखि अनि के हुन्छ भन्नुहोस् त? टुटेन सबै चिज त्यो हुन्छ। तपाईँले भनिरहनु, मैले तथ्यले यो कुरो बताइरहेको छु, डिमान्ड घट्या छ, प्रडक्सन घट्या छ, सप्लाई घट्या छ, इम्पोर्ट घट्या छ, एक्सपोर्ट घट्या छ, रेभिन्यू घट्या छ, खर्च गर्ने सामर्थ्य घट्या छ,
लिलामी बढेको छ,
कालो सूची बढ्या छ, लिलामी बढ्या छ होइन, रोजगारी घटेको छ, अनि त्यसपछि अडिटर बढेका छन्
रोजगारी टुटेको छ।
उहाँले धेरै बढ्यो, अडिटर त असाध्यै धेरै बढ्यो।
है। अच्छा, यो त के यो समस्याको चाङ छ नि होइन। यो अवस्थामा मैले तपाईँहरूलाई उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले निधार खुम्चाएर कुरा गर्दै हुनुहुन्छ, मैले हाँसेर उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले जानुभयो भने पनि तपाईँहरूले मेरो कुरा पत्याउनुहुन्न नि होइन, पत्याउनुहुन्न। त्यस कारणले मैले के देखिरहेको छु भने यो चुनौतीलाई कसरी सामना गर्ने। अब यसका विभिन्न कारणहरू छन्। एउटा डोमेस्टिक कारण छ, अर्को इन्टरनेसनल कारण छ। डोमेस्टिक कारणमा चाहिँ पोलिटिकल कारण पनि छ, अरू चाहिँ सोसल विभिन्न प्रकारका कारणहरू छन् नि यसमा। त्यस भएर मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मुख्य रूपले देशमा स्थिरता स्थायित्व भएन भनेदेखि त्यसको चाहिँ बहुआयामिक प्रभाव हुँदो रहेछ। नीतिमा, सङ्गठनमा, निर्णयमा, कार्यान्वयनमा, सबै चिजमा त्यसको प्रभाव हुँदो रहेछ। त्यस कारणले स्थिरता स्थायित्व भन्छन् नि मान्छेहरूले। अहिले संसारका विकसित भएका मुलुकहरूको कुरा गर्दाखेरि तिनीहरूले चाहिँ पोलिसीमा पनि र त्यसपछि लिडरसिपमा पनि एक खालको स्थायित्व, संरचनामा पनि स्थायित्वको प्रबन्ध गर्न सकेका छन् र प्रगति गरेका छन्। हामी कहाँ चाहिँ स्थिरताको समस्या चर्को रहेर आयो। अहिले हामी चाहिँ सरकारको सूचीमा अर्को एउटा सरकार बनाउने, प्रधानमन्त्रीको सूचीमा अर्को चाहिँ भनौँ न तिनचोटि नाम फोटो टाँसेको हुनाले चौथोचोटि फोटो टाँस्न जाने, हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री चौथोचोटि फोटो टाँसेर भूतपूर्व प्रधानमन्त्री बन्न आइरहनु भएको होइन। उहाँका टिमका हामी मेम्बरहरू भूतपूर्व प्रधानमन्त्रीको सूचीमा आफ्नो नाम दर्ज गर्नका निम्ति आएका होइनौँ। र अहिले चाहिँ हामीले के महसुस गऱ्यौँ भनेदेखि देश साँच्चै अप्ठ्यारोमा छ। यो अप्ठ्यारो स्थितिको सामना कसरी गर्ने त? हेरेर बस्ने कि चाहिँ समाधानका निम्ति चाहिँ अगाडि बढ्ने भन्ने प्रश्न उपस्थित भयो। र तर्कहरू छन् नि, मेजर पार्टीहरू चाहिँ मिलेर सरकार बनाउनु हुँदैन, त्यसो गर्यो भनेदेखि सरकार स्वेच्छाचारी हुन्छ, अपोजिसन कमजोर हुन्छ, डेमोक्रेसी कमजोर हुन्छ, निरङ्कुशता बढ्छ आदि इत्यादि भन्ने पनि छन् नि तर्कहरू। तर हामीले के भन्यौँ भनेदेखि हामी मेजर पार्टीहरू बेला बेला बेलामा मिलेका छौँ, बेला बेलामा प्रतिस्पर्धा पनि गरेका छौँ। कहिले सत्तापक्ष प्रतिपक्ष भएर पनि बसेका छौँ, कहिले हामी चाहिँ सँगै सरकारमा पनि बसेका छौँ। व्यवस्था रेजिम चेन्ज गर्दाखेरि संयुक्त आन्दोलनमा थियौँ हामी, राजतन्त्र हामीले मिलेर फ्याँक्यौँ, संविधान निर्माण गर्ने बेलामा हामी मिलेर चाहिँ काम गऱ्यौँ, त्यति बेला सरकारमा पनि सँगै बस्यौँ। अब संविधान भन्यो, अब प्रतिस्पर्धामा जाउँ न भनेर भनेको थियौँ। वास्तवमा अहिले चाहिँ परिस्थितिले के माग गर्यो भनेदेखि अब हामी मेजर पार्टीहरू एक ठाउँमा बसेर स्थायित्वको सन्देश दिने र अलि निर्णायक ढङ्गले काम नगर्ने भनेदेखि यो टुटेको मनोबल उठाउन गाह्रो हुन्छ भन्ने सोचको साथमा स्थायित्व र स्थायित्वको एउटा चाहिँ सुविधासहित अनि समस्याहरूको समाधान, खास गरी आर्थिक क्षेत्रमा जे यस्ता समस्या देखिएका छन् तिनको समाधान गर्ने सोचको साथमा यो सरकार बन्या हो। त्यसो भएर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अब मसँग 2 महिनामा टर्मिनेट भएको अनुभव छ होइन। उप प्रधानमन्त्री अर्थमन्त्रीको शपथ ग्रहण गरेर चाहिँ कार्यालयमा छिरेको 2 महिनापछि म घर फर्केको छु होइन। अब त्यसले गर्दाखेरि त्यो खालको स्थितिको पुनरावृत्ति हुने हो भनेदेखि मैले जेसुकै कुरा गरे पनि केही हुँदैन, तपाईँहरूले मलाई सुनाए पनि केही हुँदैन। तर अहिले हामीसँग एउटा तुलनात्मक एउटा के सुविधा छ भनेदेखि अब हामीले यो हङ पार्लियामेन्टभित्र पनि पोसिबल भनौँ न स्टेबिलिटी के हुनसक्छ त्यो चाहिँ हामी एस्योर गर्न सक्छौँ भन्ने ठाउँमा हामीहरू आइपुगेका छौँ। त्यस कारणले अलिकति तपाईँहरूले यो पोलिटिकल सिनारियोले पनि यसलाई विश्लेषण गरेर पनि तपाईँहरू अलिकति आशावादी यस कारणले पनि भइदिनुहोस् भन्ने तपाईँहरूलाई मेरो आग्रह हो। अब अस्थिरताको त्यो चाहिँ चक्र त्यही रूपमा दोहोरिँदैन। एक दोस्रो कुरो के छ भने यो सरकार चाहिँ निजी क्षेत्रका समस्या सुन्न समाधान गर्नका निम्ति त्यो चाहिँ इच्छा शक्ति भएको सरकार हो। तपाईँहरूलाई यो एकदम स्पष्टसँग भन्न चाहन्छु, सुन्ने पनि र समाधान गर्नका निम्ति पहल कदमी लिने त्यो इच्छा शक्ति, त्यो तत्परता भएको सरकार हो। म तपाईँहरूलाई यो कुरामा बताउन चाहन्छु। त्यसबाट समस्याहरू चाहिँ सङ्ग्रहित समस्याहरू एकैचोटि समाधान नहोलान्, किस्ती किस्तीमा होलान्, तर समाधान हुन्छन्, गर्न सकिन्छ भन्ने विश्वास बोकेर तपाईँहरू गइदिनुहोस् भन्ने मेरो आग्रह छ। र मैले यसो सोचिरहेको छु कि यो डेलिगेसनमा यसरी यसरी भेट्दै बसौँ कि होइन, मिठा मिठा कुरा गर्दै पठाउँ कि होइन, अथवा के गर्ने होला सोचिरहेको छु कि होइन। त्यसमा मलाई के लागिरहेछ भने कुनै एउटा इस्यु छ, एकछिनको लागि वर्किङ क्यापिटल गाइडलाइनको कुरा गर्नुभयो, चाहिन्छ चाहिँदैन होइन। अब यो चाहिँ यसलाई चाहिँ भनौँ न कतिपय मुलुकहरूले यसलाई चाहिँ असान्दर्भिक भनेर चाहिँ छाडिसकेका छन्, हामीले फेरि ग्रहण गरिरहेका छौँ, यस्ता चिजहरू भयो नि। अथवा यसमा रिभिजन गर्नुपर्ने, यसमा करेक्सन गर्नुपर्ने हो कि अथवा यसलाई चाहिँदैन भन्ने हो कि, जस्ता विषयहरू छन्। अरू अरू चिजहरू पनि छन्। तपाईँहरूले यो विषयहरूमा चाहिँ सरल चाहिँ समस्या राखिदियो, सर सुन्यो, ल ठिक छ ठिक छ ल जानुहोस् भनेर पठाउने भन्दा पनि मलाई के लागिरहेको छ भने समस्याको सूची तयार गरौँ, नम्बर 1। नम्बर 2 त्यसलाई प्रायोरिटाइज गरौँ, कुन समस्या मुख्य हो। निजी क्षेत्रले आज डिमान्ड घटेको किन हो, आज प्रडक्सन घटेको किन हो, आज सप्लाई घटेको किन हो, इम्पोर्ट एक्सपोर्ट घटेको किन, यो किन हो त भन्ने विषयमा ती चाहिँ समस्यालाई सूत्रीकरण गरौँ। सूत्रीकरण गरेपछि त्यसलाई प्रायोरिटाइज गरौँ र एउटा एउटा विषयमा छलफल गरेर मैले चाहिँ के सोचिरहेको छु भने तपाईँहरूले समस्या राख्ने, हामीले समाधान दिएर के भनेदेखि पठाउने होइन कि। मेरो चाहिँ आफ्नो चाहिँ निर्वाचन क्षेत्रको अनुभव के छ भनेदेखि तपाईँहरूले उद्योग चलाउनु भएको छ, उद्योगको अनुभव छ, हामी चुनाव लडेका मान्छेको चुनावको अनुभव हुन्छ नि।
कस्तो रहेछ भने त्यो तपाईँले मान्छेले मलाई यो चाहियो भन्छ नि, मेरो गाउँमा स्कुल चाहियो भनेर उसले निवेदन दिएपछि तपाईँले स्कुलको निम्ति बजेट व्यवस्था गर्नुभयो भनेदेखि उसले चाहिँ त्यसलाई चाहिँ मैले ल्याएँ स्कुल, म यो स्कुल जोगाउँछु, बनाउँछु, अगाडि बढाउँछु भनेर ठान्छ। उसले मागेको छैन, तपाईँले चाहिँ आवश्यकता महसुस गरेर बनाइदिनु भयो भनेदेखि उसलाई त मतलबै हुँदैन त्यहाँनिर। त्यस कारणले यो सहभागितामूलक निर्णय प्रक्रियामा जानुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँहरूलाई बाहिर राखेर हामीले निर्णय गर्ने मात्रै होइन कि तपाईँहरू सहित समस्या समेत छलफल गरेर सँगै बसेर निर्णय गर्ने नि। ठिक छ, टिप्पणी उठाउन त तपाईँले निवेदन दिनुहोला, त्यसमा हामी चाहिँ के भन्छ छलफल गरौँला, टिप्पणी उठाउँला, गर्दै गर्दै जाउँला, कहाँबाट के निर्णय गरौँला नि। तर राउन्ड टेबलमा बसेर समस्यामा केन्द्रित भएर छलफल गर्ने र यो समस्याको समाधान यो हो भनेर उठ्ने यो ढाँचामा जानुपर्छ कि भन्ने मलाई लागेको छ। र त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने धेरै समस्याहरू सङ्ग्रहित भएका छन्, मनोबल टुटेको छ। अब यो चाहिँ देश छोडेर जानेहरूको सङ्ख्या बढिरहेको छ होइन, रोजगारीका निम्ति, शिक्षाका निम्ति, अरू अपर्च्युनिटीका निम्ति, यो सबै अवस्थालाई चाहिँ समाधान गर्ने त्यो सामर्थ्य हामीले राख्नै पर्छ। हामीले अब तर तापनि भनेर उम्किन पाउँदैनौँ। त्यसो भएको हुनाले म तपाईँहरूलाई आज के मात्रै भन्छु भने तपाईँहरूसँग मेरो छलफलको हाम्रो सरकारको म आफै पनि आमन्त्रण गर्नेछु, संस्थागत रूपमै तपाईँहरूलाई आमन्त्रण गर्नेछु। छलफल यो विषयमा छलफल गर्न निम्ति तयारीका साथ आउनुहोस्। मैले समस्याहरू, मागहरू, ज्ञापन पत्रहरू कलेक्सन गरिरहेको छु। त्यसलाई म चाहिँ अब प्रायोरिटाइज गरेर यी समस्याहरूमध्ये कुन के हो भनेर प्रायोरिटाइज गर्ने, त्यसको आधारमा सम्बन्धित सेक्टरका साथीहरूलाई बोलाउने, सरकारका प्रतिनिधि पनि हामी बस्छौँ, मन्त्री पनि बस्छ, सचिव पनि बस्छन्, अरू पनि बस्छन्, हामी छलफल गर्छौँ र त्यसपछि अनि एउटा चाहिँ यो ठाउँमा पुग्ने भए त्यहाँबाट उठ्दाखेरि सरकारले सम्भवतः यो निर्णय गर्छ होला भन्ने अनुमान गरेर तपाईँहरू उठ्न सक्नुहोस्। अब हामीले यो निर्णय गरेपछि निजी क्षेत्र अब अलिकति चाहिँ उत्साहित भएर काममा लाग्न सक्छ होला भनेर हामी पनि उठ्न सकौँ। त्यो ढङ्गले चाहिँ जानुपर्ने मैले देखिरहेको छु। त्यसरी जाउँला। र अहिले
एउटा टास्क फोर्स बनाऊ हजुर, त्यो गर्ने हो भने यहीँभित्रकै छ है,
एउटा चाहिँ एउटा तपाईँलाई म के बताउँ भने नि, यो नेपालमा यो टास्क फोर्स के यस्ता कार्यदल के के भन्ने छ नि, यति धेरै भने नि, यति धेरै भने त्यो चिज त्यो टास्क फोर्सको समस्या होइन।
काम गर्दैन।
यो चाहिँ यस्तो भनौँ, अब कुनै त्यो टास्क फोर्स नै चाहिँदैन क्या गर्ने हो भनेदेखि नि, अब अरू उपायहरू पनि छन्। त्यसमा यो टायर, धेरै टायर, मल्टी टायर भनेपछि गाडीमा चारवटा चक्का हाल्नु भने त ठिकै छ, छवटा चाहिँ होइन भने त्यो के हुन्छ, झ्याउ हुन्छ क्या नि।
छवटा नहालौँ हजुर, चारवटै हालौँ, चारवटै हालौँ। निजी क्षेत्र र सरकार अनि अलिकति पोलिटिकल विङहरूलाई युज गरेर गरौँ।
त्यही त, त्यस कारणले त्यो होइन, त्यही त्यो चिज त अब हामी यतिकै गर्न सकिहाल्यौँ नि। त्यो इनिसिएसन लिनेले लिइदिनुपर्छ, हामीले लिन्छौँ त्यो कुरा। त्यसरी जाउँ। र मेरो अहिले चाहिँ तपाईँले भनेका इस्युहरूमा म प्रवेश गरिनँ होइन। मलाई थाहा छ तपाईँहरूले चाहिँ के भनेदेखि यो मौद्रिक नीतिको चाहिँ समय नजिक आउँदै गरे हुनाले पनि तपाईँहरूले मलाई आज भेट्न जोड गर्नुभएको हो, त्यो मलाई थाहा छ। तर तपाईँहरूसँग मेरो अनुरोध के छ भने मौद्रिक नीतिका बारेमा तपाईँहरूले मूलत राष्ट्र ब्याङ्कलाई नै भेट्नुपर्छ। भेटी पनि सक्नु भएको छ, त्यो तपाईँहरूले भेटेर राम्रो पनि गर्नुभयो होइन, भेट्नुपर्छ, राम्रो पनि गर्नुभयो।
भेटिसक्यौँ।
अब सामान्यतया के छ भनेदेखि राष्ट्र ब्याङ्क एउटा स्वायत्त संस्था हो, त्यसमा अनुचित राजनीतिक हस्तक्षेप चाहिँ त्यो उचित हुँदैन। तर स्वाभाविक रूपमा तपाईँले पनि सुझाव दिनुभएको छ, अरूले पनि, हामीले पनि देखेको कुरा त भनि नै हाल्छौँ होइन, त्यो कुरा हो। त्यस हिसाबले जाउँ। अब आशा गरौँ कि मौद्रिक नीति होइन राम्रो आउने नै छ होइन, विश्वास पनि गरौँ, किनभनेदेखि परिपक्व साथीहरू नै हुनुहुन्छ नेतृत्वमा। होला भने जस्तो होला नहोला आफ्नो ठाउँमा छ। तर जेसुकै भए पनि हामीहरूले यो संवादको श्रृङ्खलालाई विषय केन्द्रित भएर चाहिँ अगाडि बढाउने र अनि समाधान गर्दै निजी क्षेत्रको उत्पादनका हरेक क्षेत्रको आत्मविश्वास र मनोबल बढाएर जाने यो तरिका अपनाउँ भनेर म तपाईँसँग राख्न चाहन्छु। म चाहिँ तपाईँहरूको मनमा आशाको दियो बाल्न सकौँ भन्ने मेरो चाहिँ के भन्दाखेरि त्यो अपेक्षा मेरो यो हो।
होइन, सम्भव छ हजुर, काम गर्नु पर्यो, निर्णय गरिदियो भने चाहिँ यो सम्भव छ।
तपाईँहरूको मनमा आशाका दियो बाल्ने चाहिँ मेरो चाहिँ चाहना छ। त्यस हिसाबले चाहिँ म त्यसका निम्ति हामी प्रयत्नशील रहनेछौँ।
यहाँले हजुर
अनि मन्त्री, यो मोनिटरी पोलिसीमा हामीले दिएको सजेसन्सको कपी पनि माननीय मन्त्रीज्यूलाई ल्याइदिनु।
ठिक छ, हस्, त्यो त म लिइहाल्छु। हुन्छ,
मोनिटरी पोलिसीको लागि लिएको होइन?
मोनिटरी पोलिसीलाई दिएको सजेसन मन्त्रीज्यूलाई पनि
ल, हजुरलाई पनि त्यही नै दियौँ त्यही नै दियौँ हजुर हामीले।
यस्तो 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 दिइराख्नु, ठिक छ।
एकचोटि यता सबैजना आएर फोटो खिचौँ।
वास्तवमा सुन्ने र शुभकामना व्यक्त गर्ने नै इच्छा थियो हामीलाई।